डल्ली। बेरोजगार भएपछि चार्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति। हे कुरा गर्छन् देश बनाउने हुन्छ बिना स्थिति। हे काम छैन माको छैन कुरा गर्छन् खालि, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली।
कस्तो गर्मी हो यो, ओहो उफ। होइन यो गर्मीले पनि मारै लागिसक्यो। मेरो अर्गनाइजेसनमा आनन्दले एकछिन शीतलमा टेन्सन फ्री भएर बस्नु पाए हुन्थ्यो। तर यतातिर बस्छु, न हरामीको टेन्सन न जिम्मलेको टेन्सन। आइया आनन्दले सुत्नु पऱ्यो यहाँ बरु। आइया
मिनाजु, मिनाजु,
हरामी सालो, झन् तेरै टेन्सनले यहाँ आएर सुतेको, फेरि भिनाजु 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 के भयो त्यस्तो?
तिमीलाई टेन्सन लाग्ने हो भने निदाउँछ तिमी। तिमीलाई केही टेन्सन छैन, टेन्सन जति सबै मलाई छ।
अब मेरो अर्गनाइजेसनमा टेन्सन त हुन्नै भयो नि, गोजीको पैसा नि गयो, केटी पनि छैन, अब त खाइस होला नि। के गर्यो त्यो जिम्मलेले?
मिनाजु, जिम्मललाई म मार्छु, मलाई त्यति धेरै रिस उठेको छ।
मैले त पहिल्यै भनेको थिएँ बाबु, हेर त्यसको कुनै विश्वास छैन भनेर, तर के गर्नु तैँले मानेनस्। अब यो मारकाटमा उत्रेर हुनेवाला छैन बाबु। मेरो अर्गनाइजेसनमा त्यो सबै कुराहरू बिर्सिदिए, म बरु केही न केही गर्छु, आफ्नो भने आफ्नै हो नि।
के गर्ने भिनाजु अब?
मेरो अर्गनाइजेसनमा केही न केही गर्नै पर्छ। के गर्ने त? जिम्मलेले पनि सुरमानेलाई देखायो होइन कि त्यही सुरमानेसँग बिहे गर्छस्?
के कुरा गरे भिनाजु, म त सुरमाने बिहे गर्ने जस्तो देख्यो कि क्या हो? त्यस्तो गाउँभरिको मान्छेले नपत्ने मान्छे छ नि भिनाजु। म त केटीसँग बिहे गर्छु, केटीसँग। त्यो जिमल बाउलाई छ नि, जिमल बाउलाई चाहिँ जसरी भए पनि तिमीले कारवाही गर्नुपर्छ है।
अब मेरो अर्गनाइजेसनमा के कारवाही गर्नु? सारा गाउँमा त्यसैले आतङ्क मचाएर लैरह, तँ पो सोझो लाटो, त्यसले 5000 खपटक्क खाइदियो त। अब के गर्नु? अब तै पनि केही न केही अलिअलि मसित डराउँछ त्यो, त्यसलाई म केही गर्छु, तर त्यसले 5000 फिर्ता गर्दैन। हेर केटो, तेरो पैसा त खायो खायो, मैले पहिल्यै भने हो बाबु यस्तो है भनेर, तैँले आफ्नै मान्छेलाई धिकारिहालिस्, अर्कोलाई ल्याएर पोसिस्। तर चिन्ता नगर, कतै न कतै चाहिँ म तेरो बिहे फिक्स गराउँछु।
त्यसो भनेर कहाँ हुन्छ भिनाजु, तिमीले मलाई यस्तो दुःख परेको बेला तिमीले छोड्न मिल्छ? त्यो जिम्मललाई छ नि कारवाही जसरी नै गर्नुपर्छ, जिम्मलको छाला काट्नुपर्छ। त्यति धेरै रिस गरेछ हामीलाई, हिँड्न जाउँ बरु अहिले।
अब के गर्नु बाबु, मेरो अर्गनाइजेसनमा अब त्यो जिम्मले साह्रै गाउँमा आतङ्कै मचाइरहेछ, अब त्यसलाई के कारवाही गर्नु, अब के छाला काट्नु? तै पनि म केही न केही चाहिँ गर्छु, चिन्ता नगर। मेरो अर्गनाइजेसनमा जे हुन्छ राम्रै हुन्छ बाबु।
भनेपछि मेरै कुरो गरेर बसिरहेको छ। ल हेर, यसो जासुस गरेर पछाडिबाट यसो नसुने भए त यिनीहरूले त मलाई घरमै आएर मार्ने रहेछ क्या। अब यिनीहरूले भन्दा पहिले म केही आइडिया लाएर केही न केही उपाय चाहिँ निकाल्छु निकाल्छु। म पनि त्यति लाटो त छैन नि।
आफै आबले लासो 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 आबलेङ लासो।
भाग्यमानी बाबु, भाग्यमानी।
कस्तो दुख्ने गरी हानेको आबलेङ।
बुढे मान्छेको डर छ बाबु, दुखिहाल्छ नि।
होइन आबलेङलाई आज के भएको? होइन आबलेङ के भएको? कुखुराले नुन खाएको जस्तो त अनुहार न्याकै नुकै भएको छ त है।
मि छोरा पो रहेछ, म त झस्याङ्गै भएँ बाबु। हेर कस्तो शिर स्वभावको मेरो मि छोरा। आफ्नो छोराले अहिलेसम्म बाउको खुट्टा ढोक्न जाने छैन, बाउसँग झुक्न जाने छैन। मि छोराले ल जाममै पसारो परेर आबेले नमस्कार, अच्छा नमस्कार होइन लासो पो भने। हेर मि छोरा होइन मि छोरा हो। हेर बाबु साह्रै टेन्सन परेको छ मलाई। अँ यो गाउँमा एउटालाई म तँलाई केटी खोजिदिन्छु, तेरो बिहा गरिदिन्छु भनेर गोडा 5000 खाइहालेँ। अहिले केटी नपाउन साह्रै टेन्सन परिरहेको छ बाबु। त्यही भएर म त यसो केटी भेट्छु कि भनेर खोज्न पो हिँडेँ त बाबु अहिले म।
होइन त्यो ब्याकुले माइलालाई हो?
होइन बाबु, हरामीलाई।
ए हरामीलाई? त्यो हरामीलाई त ब्याकुले माइलाले जहिले पनि खोजिरहेको हुन्छ दादुलाई, अनि जहिले पनि ब्याकुले माइलाले मात्रै सेटिङ मिलाउँछ। के हो पारा यो?
त्यही त्यसको भिनाजुले नमिलाउने भएर त्यसको भिनाजुले जहिले पनि मिलाउँछु मिलाउँछु भन्ने आफै बिहे गर्ने रहेछ है बाबु।
हो नि।
त्यही भएर त त्यो त्यसको सालुले यो जिम्मललाई विश्वास गरेर गोडा 5000 दिएर ल जिम्मल बा मलाई एउटा केटी मिलाइदिनु पर्यो भनेर 5000 खल्तीमा राखिदियो त्यसले। अनि केटी चाहिँ ल तुरुन्तै आजको भोलि चाहिन्छ नि, आजको भोलि मेरो घरमा छ र त्यसलाई फुत्त झिकेर दिनलाई केटी त खोज्न पर्यो भनेर केटी खोज्न जान लाग्यो म। अब त त्यसलाई केटी खोजेर भने मलाई मार्छ अरे काट्छ अरे भनेर मलाई त भन्नु नभन्नु भने रहेछ। है यसो पछाडि बसेर यसो सुनेको, अब त्यो जिम्मलेको छाला हो कि के जाति काट्छु पो भनिरहेको छ त्यसले। त्यही भएर म त भागेर हिँडेको। लौ न मि छोरा, यसो तिम्रो गाउँतिर एउटा बिहे गर्ने बेलामा केटी छ भने मिलाइदिनु पर्यो, त्यसलाई बिहे गरिदिनु पर्यो।
आपुई हाम्रो आबालेङको त्यसले छाला काट्छ।
अरे मेरो छाला काट्छ अरे,
त्यसलाई त छाला होइन, म त्यसलाई त के के काट्छ काट्छ। ए त्यसो भनेर हुन्छ? लु चिन्ता नगर्नु आबालेङ हुई, हाम्रो गाउँमा त अबै कति छ कति छ, तपाईँलाई म मिलाइदिन्छु लु जा।
मलाई होइन होइन
तपाईँलाई होइन, त्यही ब्याकुलु माइलाको सालुलाई, त्यो हरामीलाई लु ठिक छ उही।
हरामीलाई।
तर तपाईँलाई कति दिएको रे?
5 बाबु, 5
मलाई पनि अलिकति यसो साइलीको भातीमा अलिकति चुस्की हान्ने क्या आफूले।
5 दिए बाबु, मिलाउला नि त, पहिला केटी खोज नि त,
कति मिलाउने?
पहिला केटी खोज, त्यसपछि बाउ छोरा मिलेर एक दिन चुप्प लाउला है।
पछि तपाईँले 2 रुपियाँ दियो भने
त्यस्तो हुँदैन। ल बाबु ल ल, अब यहाँ बसेर बाटामा बसेर धेरै कुरा नगरौँ है। केटी छ भने ल जाउँ गर, तिमीले चाहिँ त्यो केटी छ भने खोजेर लिएर आऊ, ल जाऊ जाऊ जाऊ।
जाने र तपाईँले मिलाएकै छैन।
होइन पहिला केटी लिएर आउन, अनि ल जाऊ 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 ल जाऊ ल ल ल जाऊ जाऊ।
जाने जाने मिलाउनु है त।
केटी मिलाए त्यसलाई पनि चाहिन्छ अरे, पहिला केटी त मिलाउन, त्यसपछि म के गर्छु। मेरो छोरा हानेर म छोड्थेँ र त्यसलाई पैसा त यी।
ए यो हप्याकको गाउँमा हप्याकलाई ठक्कर दिएर हिँड्ने त को हो?
एक प्याक दुई प्याक भनेको त सुनेको थियो, यो कहाँबाट हाफ प्याक कि हाफ प्याक कस्तो के भनेको यो?
ए त्यस्तो खालको प्याक होइन, मेरो नामै हप्याक हो। तर यदि कुरा विचार गरिराख, तँलाई भर्खर फर्स्ट टाइम यो गाउँमा देख्दैछु। आइन्दा हप्याकसँग ठक्कर लिएर हिँड्ने गरिस् भने तेरो खैरात हुने छैन, विचार गरिराख।
अच्छा हाफ प्याक नाजिम सिक्स प्याकसम्म छेपला मुला ओइ खानी हाफ प्याक विकली बुङ प्याक खाजी ऐ ताबुङ भा।
के भनिस् रे?
अच्छा म अहिले आबलेङले भनेर उही यो उता केटी खोज्न जान लागु। म अहिले जुत्ने टाइम छैन, फुर्सद पनि छैन, जुत्ने टाइम पनि छैन, मुड पनि छैन। उही पाजी आएर पाकै जुत्छु, अहिले म जुत्ने टाइम छैन। म आबलेङलाई यहाँ के ब्यागुलो माइलोको सालो त्यो के भन्छ
हप्याको गाउँमा आएर अझ मुड छैन भनेर कुरा गर्छस्? हाँ?
आछ्या उही, मलाई अहिले मुड छैन उही, म गामबाट भर्खर भर्खर झारेको, म सुध्रिसक्यो। अब म तुसँग लाट्ने भनेको उही शनिबार राति 7 बजे, मङ्गलबार राति 9 बजे मात्र लाट्छु। अहिले मलाई अब ल्याङले केटी खोज्न जानु भनेको छ, अब त्यही लाग्यो उही। तिमीहरूसँग अहिले लाट्दिनँ, पाक त्यो बेला चाहिँ मजाले लाट्छु उही।
ए
केटी खोज्न म नि जाने।
ए छोड यो केटीको कुरा, हप्याकसँग भोलिदेखि हिँड्ने हो भने यो तेरो हुलिया चेन्ज गरेर आइजे।
चेन्ज गर्ने,
तेरो यो हुलियाले गरेर गाउँबाट आएको एउटा ताप्लाले धरी शनिबार बेलुका 7 बजे, मङ्गलबार राति 9 बजे भनेर च्यालेन्ज दिएर गएको छ। त्यसको लागि तैँले गाउँमा भए भरको हप्याको पछि लाएर हिँड्ने केटाहरू सब खोजेर लिएर आइजे। कुरा बुझिस्?
यो सबै चेन्ज गर्ने।
गर्नु परेन। हप्याकसँग हिँड्ने, पैसा कमाउने, केटी पट्याउने हो भने त त्यही पाराले हिँड्नु पर्यो नि।
पैसा केटी हुन्छ दाइ हुन्छ, म अहिले गइहाल्छु है। ल
ए सुन, फेरि केटाहरू बटुल्न चाहिँ नबिर्सिनी, त्यो ताप्लाले च्यालेन्ज दिएर गएको छ।
म बटुल्छु दाइ, मजाले बटुल्छु
ओ सबैजनालाई बटुल्ने, तेरो नि हुलिया चेन्ज गर्ने, त्यसपछि अनि हप्याक जुन हिसाबमा हिँड्छ त्यही हिसाबमा हिँड्नुपर्छ। सबलाई भन्ने फेरि केटाहरू आफ्नो को को छ।
सबैलाई।
हो ल ठिक छ, ल जा।
ए हस् दाइ। ल
ल।
साँच्चै उडाइदियो
तपाईँ यहाँ बस्नु भएको?
मान्छे, एक सुरले बसेको बेला साँच्चै उडाइदिए।
आज है तपाईँ के गर्दै बस्दै?
अब के गर्नु नि यहाँ, मलाई त यहाँ जिन्दगी नै बोर लागिसक्यो।
तपाईँ किन बोर भने? बुढेसकालले चाहिसक्यो। अब तपाईँ के गर्नु पर्यो? बेसी नगर्ने?
अब पाए पो गर्ने बे त, बाउले जहिले पनि बिहे गरिदिन्छु बिहे गरिदिन्छु बिहे गरिदिन्छु भन्छ, कहिले गरिदिने होइन। अहिले ल ल ल बाबु ल म केटी देखाउनु ला, ल अलि ठिक पा ठिक पा ठिक पा भन्छ। भोलिको त्यो धोती चोलो लाएर ठिक्क पारेर राखिदिए हुन्छ। अब मलाई त केटी देखाउनु ल्याउनु ला होला, लाज मान्छ होला छोराले, अब झुलुक्क हेर्दा केटी होला भनेको कहाँको यो बुङ्गो ल्याएर देखाइदियो, मै पो तर्सी। त्यस्तो पैसा त जम्मै आफू आफू खाँदो रहेछ, लास्टमा मलाई पो केटी बनाएर म त दिक्क लागिसक्यो।
ए तपाईँ पिर नगर्नु है, मलाई आबलेङले केटी खोज्न जानु भनेको छ, त्यो ब्यागुले माइलाको रिस उठ्नुपर्छ।
कमिला
मलाई कमिलो होइन, मैले झिङ्गे झिङ्गे पनि खाइदिन्छु, पाटेङ्ग्रा पनि
तामाङको छोरा भने हो रहेछ ल।
आ गाडिदिन्छु त। अनि सुन्नु न उही, त्यो ब्यागुले माइलाको त्यो सालु के भन्छ अरे? कस्तो काम, ब्यागुले माइलाको त्यो सालुले के भन्छ अरे?
हरामी हरामी।
आ हरामी बाजिहाल उही, दुलाई कुद्नु भनेको छ उही। मलाई त पैसा पो दिन्छ र। ओहो अब ल्याङले
कसले दिने पैसा, कसले खाइस् पैसा? आबा ल्याङसँग पैसा, आबा ल्याङले पैसा दिँदैन।
हो
बरु केटी भए दाइलाई मिलाइदिए। यहाँ दाइ बनाएर धुनचक्र भइसक्यो, दाइसँग चाहिँ आउँदैन।
पैसा आउँछ।
केटी कतिवटा खताउँछ? ए ल सुन, एउटा चाहिँ ब्याकुले माइलालाई देखाइदिउँ हरामीको भिनाजुलाई भनेर पैसा अलिअलि असुल्नु।
अब ल्याङले भन्दा धेरै दिन्छ भने गाड्छु, नत्र म गाड्दिनँ। अब ल्याङले
दिन्छ दिन्छ, त्यसले त दिन्छ। एउटा चाहिँ म पहिले उतैबाट बुकिङ गरेर ल्याउनु पर्यो।
तपाईँलाई लु ठिक छ। आजलाई भनेपछि एउटा तपाईँलाई दुले खोज्छु है, तपाईँलाई एउटा खोज्छु, तर त्यो ब्यागुलु माइलाको त्यो हरामी कान्छालाई चाहिँ म त्यत्तिकै दिँदैन, पैसा चाहिन्छ है।
ल ल जाउँ, कहाँ छ केटी अहिले? मलाई त कस्तो कस्तो गरम लागिसक्यो भने।
कस्तो उही पाउँछ नि हौ केटी, पाउँछ, कति राम्रै छ, पैसा पाउँछ है। तर मलाई त्यो ब्यागुली माइलाको सालुको चाहिँ पैसा चाहियो है।
ल म कुरा मिलाइदिइहाल्छु नि, म चिनाइदिन्छु ब्याकुली माइलो।
चिनाउनुहुन्छ? ओहो मलाई पैसा आउँछ। अब ल्याङले भन्दा धेरै दियो भने दिने हो, नत्र म हुँदैन उही।
म मिलाइदिन्छु भने कुरा। ल जाउँ।
लु साँच्ची हो,
अब यसले गर्दा चाहिँ मेरो बिहे हुने भयो। ल कहाँ छ?
साँच्ची हो, साँच्ची हो, मलाई त पत्याएको छैन।
साँच्ची हो। ल अब कसरी यसलाई विश्वास मनाउने होला? ए भगवान्, जाउँ पहिला हेरौँ न, पहिला दिन्छ, सेवर दिन्छ।
पहिला दिन्छ स्योर। कस्तो आबलेङले म त धेरै पैसा दिएपछि त्यो आबलेङले कहाँ त्यो आबलेङलाई म त ब्यागुले माइलालाई मिलाउँछु, त्यसको सालोलाई दिन्छु, पैसा मलाई धेरै आउँछ है। लु जाँदा अब आबलेङलाई यतै।
यसले बिहे गराउने लगन जोड्ने बेलामा यतै भनेर पर्खिने पो कहिले मिलाउँछ।
हल्ली चल्ली, हल्ली चल्ली।
आफ्नो फनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली। हल्ली चल्ली, हल्ली चल्ली।
है त। अब काका नमस्कार।
ए बाबु भाग्यमानी भएछ, के भाग्यमानी भएछ भन्नु, मेरो अर्गनाइजेसन अस्ति त्यही यो पारा।
अस्ति सोचेर काका, अस्ति कुराले तपाईँ रिसाउनु भयो होला भनेर खास तपाईँलाई नि भेटु भेटु जस्तो नि लागेको थियो है। अब कुरा के हो भने अब अस्ति मलाई थाहा थिएन नि त काका आउँछ भन्ने। अब बाउले जे जे गर भन्यो, मैले त्यही त्यही गरेँ। अब ल धोती ला धोती, यो पछाएर ओढेर बस, तँलाई केटी देखाउँछु भन्यो। म त केटी त मलाई देखाउने होला भने पछि घुम्टो उगार्दा त काका पो देखेर म कसम आफै बेहोस होइन।
तेरि बाबु मेरो अर्गनाइजेसनमा त्यो तेरो बाउजी मलाई छ नि साह्रै फटाहा मान्छे, कहिले कसलाई के फटा गरिदिन्छ, कहिले के गरिदिन्छ, खत्तम मान्छे। तै पनि तँलाई किन हो किन हो साह्रै माया पो लाग्छ त हो।
हो का
तर तँ चाहिँ अलिकति सज्जन छ कि जस्तो लाग्छ। अस्ति पनि त्यही पारा गरिहाल्यो तैँले। हुन्छ अब बाउको पारा
त्यसकोमा चाहिँ मेरो दोष छैन काका, त्यसमा मेरो दोष छँदै छैन। हेर्नु, बाको कुराले बाको फटाइले गर्दाखेरि म पनि त्यो फटाइ फटाइमै जन्मिया हो कि जस्तो लाग्छ, त्यस्तो लाग्छ भने मलाई।
त्यस्ता नि कुरो गर्ने हो।
सुन्नु न, अब एउटा कुरो काकालाई अब बालाभन्दा बढी विश्वास लाग्छ मलाई पनि। अब मेरो चाहिँ अहिलेचोटि चाहिँ बिहे हुने भयो,
ए हो र बाबु, ए म गर्छु गर्छु।
तर काकाले सपोर्ट गर्नुपर्छ है। अनि यो हाम्रो ऊ बाउको मित छोरो ब्याकुले काका भने होइन,
ए
अबै मेरो अन्न दादा लसु गरे।
लु लु भाग्यमानी भएछ, कस्तो राम्रो संस्कार है, संस्कार त राम्रो रहेछ।
यसले त ढोल्छ, तामाङको छोरो हो,
अनि बाबु तिमीले साँच्ची नै केटी ल्यायो हो त?
अबै तपाईँ ब्याकुले महिना काका हो?
हो हो हो।
अबै लु म तपाईँको सालुलाई हो केटी खोज्न गएको।
जान्ला यस्तै बोल्छ तामाङ भाषामा।
जाने जाने उही तपाईँले पनि है।
मलाई चाहिँ छुट्टै उतैबाट मिलाएर आउँछ, तपाईँले पुरा मिलाइदिनुपर्छ।
लु
दुईटा
अब लेख्ले भन्छ धेरै पैसा दिनु ल।
यस्तो यसले अलिअलि पैसा यसो दिनु है भन्नु खोजेको क्या।
आफूलाई
मित बाउ भन्छ क्या आमाले।
ए मेरो अर्कोलाई छैन पैसाको केही टेन्सन छैन बाबु। हेर गाउँकै समाजसेवी ब्याकुले माइलो म, पैसा त हेर ड्याङ ड्याङ यतापट्टि यहाँ हेर पैसा पैसा छ होइन।
अहिले 2000 दिने कि सापट?
बाबु बाबु सुन बाबु, यो अहिले नराखौँ, तैँले ठ्याक्क लाएर केटी मिला मेरो सालोलाई बे गराइदे, त्यसलाई पनि है एउटा पैसाको त खोलो खोलै बगाइदिन्छु म।
मलाई त उतैबाट
कति रुपियाँ दिने?
बाबु रुपियाँ होइन, हजार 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 होइन लाख।
हजार नाइ, मलाई रुपियाँ चाहिन्छ, मलाई रुपियाँ चाहिन्छ। हजार त्यस्तो थोरै हुँदैन, मलाई रुपियाँ चाहिन्छ दाइ, मलाई रुपियाँ चाहिन्छ।
ए बाबु बाबु यो रुपियाँ र हजारमा के फरक छ?
आयो
रुपियाँ धेरै हुन्छ, हजार एउटा मात्रै नोट दिएको छ क्या यसले।
मलाई रुपियाँ चाहिन्छ, मलाई हजार हुँदैन।
लु मु तेरै भाषामा बोल्छ सुनिस्, मु तँलाई रुपियाँ नै दिन्छ भाइ, तर कति रुपियाँ दिन्छ थाहा छ?
रुपियाँ
1 लाख रुपियाँ दिन्छ।
1 लाख रुपियाँ दिने रे।
केटी चाहिँ राम्ररी मिलाउनु पर्छ है।
लु म
ल ल काका, अहिले म उसको गाउँ गएर आउँछु, आएपछि सिधै त्यो दुईवटा केटी काका भाटा लिएर आएर कुन चाहिँ मलाई पहिला छानेर मात्रै अर्को हरामीलाई नि है।
त्यो हरामी मान्छे हेर्दै बाँदर जस्तो छ, जस्तो भए नि हुन्छ।
ल नचल
क्या
एकचोटि हेर,
नचल, यस्तै गाउँबाट आएको काका, यस्तै यसको बानी।
सुँघ्न मन लाग्यो, एकचोटि सुँघ भने एकचोटि खोलेर सुँघाइदिन,
राम्ररी ल सुन्छ सुन्छ पाक्न पाक।
कस्तो राम्रो।
यस्तै तामाङ तामाङ।
भाइ भाइ बाबु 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 तिमी राम्रोसँग गएर केटी हेरेर लिएर आऊ।
हजुर
मेरो अर्गनाइजेसनमा एउटा केटी हाम्रो सुरमान बाबुलाई, आजुलाई, ल ल आजुलाई एउटा केटी चाहिँ मेरो सालोलाई, समाजसेवी ब्याकुले माइलोको सालोलाई।
आजलाई आज आज लु
ल ढोक गरे।
ल ल भाग्यमानी भएस्, ल बाबु भाग्यमानी भएस्, ल केटी लिएर आइज न।
आशीर्वाद दिनु, आशीर्वाद।
राम्रो केटी नि बाबु।
हेर बहिनी हो, तिमीहरूको पढाइ पनि लगभग लगभग सक्न लाग्यो, अब बिहे गर्नुपर्छ अब है।
टाइम नपुग्ने कहाँको बिहे गर्ने भने हाम्रो अझै पढ्ने इच्छा छ, चाहना छ, कहाँबाट बिहे गर्नु?
अन्त बिहे गर्नुपर्छ, उता गाउँबाट केटा हेर्दा आउँदैछ।
लासो सम्धि लासो,
लास्यो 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 है।
मैले तपाईँलाई 2 दिन अगाडि फोन गरेको थियो नि त, अनि कुरा के हुँदैछ?
कुराकानी गर्दै थियो, हजुरहरू आउनुभयो, खुसी लाग्छ।
हजुर हजुर नमस्कार।
राम्रोसँग नमस्कार गर आज। ए हो लु,
अनि केटा चाहिँ
केटा एउटा उयो हो, एउटा काठमाडौँमा धेरै सुन्धारा भन्दा नि अग्लो घर छ है।
हजुर
त्यो केटालाई तपाईँको बहिनी एउटा चाहिँ मेरो आज
म
एकदम ज्ञानी छ, हेर्नुहोस् मागुन्डो एकदम राम्रो छ।
ज्ञानी छ,
आमा, यस्तो बुढोसँग नि म बिहे गर्छु र भने।
वहीँ हो।
अब बुढो होइन, दारी नकाटे भएर के कुरा गरे होला सम्झाइदिउ न।
अब मान्छे कहाँ मागुन्डो मात्र यस्तो छ, मन कस्तो राम्रो छ, त्यसो भन्दा हुँदैन नि नानु, कति राम्रो छ, एकदम बानी राम्रो छ।
कमल हो, जाँड कहिले खाँदैन।
अब जात खाएको नि छैन, जातमा सिधन पनि खाँदैन,
अनि बानी व्यवहार कस्तो छ? बानी व्यवहार
बानी व्यवहार एकदम राम्रो। म बाख्रा चराउन गएँ भने बेलुका भैँसी लिएर आउँछु अर्काको, यस्तो राम्रो बानी छ।
कति राम्रो बानी छ।
बहिनी केटा मन परेको परेन, राम्रो खानदानको रहेछ।
हे दाइ, यस्तो बुढोसँग नि बिहे गर्छ? कस्तो गुडुङडुङ गनाइरह।
ऊ चाहिँ तपाईँको कुन चाहिँ बहिनी हो?
ए ऊ त कान्छी बहिनी नि।
कान्छी, कान्छी अलिक मुखाले रहेछ, ठुली सोझी जस्तो छ।
लु सम्धि, अब यो आजुलाई चाहिँ यो बहिनीले मन परेको जस्तो छ है। अर्को आँगालाई चाहिँ काठमाडौँमा एउटा आजु छ, उसलाई लगेर देखाउनु पर्छ, कुरा के के हुन्छ है। अब तपाईँलाई कस्तो लाग्यो?
भइहाल्छ नि सम्धिज्यू, बहिनीहरूले धेरै पढेको छ, उनीहरूले हुन्छ नि हुन्छ।
हे दाइ, तपाईँले भनेर हुन्छ र भने केटा कस्तो छ, के काम गर्छ, कस्तो खानदानको छ, केटा एकचोटि हेरेर पो कुरा गर्ने, तपाईँ त्यत्तिकै कुरा गर्नुहुन्छ?
आच्छा आच्छा,
आजा सम्धि ओइ, आमा त रिसाएर गयो ओइ।
म सम्झाउँछु त्यसलाई।
लु जाऊँ न त उही, हामी दुइटा सम्झाउन जाउँ। लु
तिम्रो दिदी त अलिकति रिसाएको रहेछ है।
दिदी होइन, बहिनी हो।
ए बहिनी हो?
हजुर, तपाईँ कति क्लास पढ्नुभयो?
छ
कति छ भन्नुहोस् न।
छ भने छ,
कति छ भन्नुहोस् न पहिला।
पढेको छ क्लास के, कस्तो लाठी रहेछ, बुझ्दै बुझ्दिनँ भने।
भन्नु त।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन।
आज के यहाँ नाटक गरिरहेको?
अब नाटक भन्छ,
आजसँग कुरा मिलिसक्यो ओइ, कुरा मिलिसक्यो, ल जाउँ।
कुरा मिल्यो,
मिल्यो त, मैले म भएपछि किन कुरा नमिल्नु आजदेखि?
ल त हाम्रो नि कुरा मिलिसक्यो।
वा लु अब जाने, अब उता काठमाडौँ जाने, लु जाऊ।
कता जाने? जाउँ ल जाउँ।
ब्याकुले माइला त यति पो आउँदैछ है, छाला काट्छु भनेर भनेको थियो, यसले भेटा अनि मेरो आज छाला काट्छ होला, लुक्नु पर्यो।
होइन जिम्माले, होइन यहाँ किन लुकेर बसिन्छ डाका?
यसले यसो देख्दैन कि भनेर छेल पारी बसेको, ठ्याक्कै देखिहाल्यो। यसको आँखा त उल्लुकै जस्तो रहेछ नि।
होइन ए डाका, मेरो अर्गनाइजेसनमा यहाँ के गर्न लुकेर बसेको त?
लुकेको होइन, यसो यो कुनातिर जडीबुटी पाउँछ कि भनेर खोज्न बसेको।
तेरिका, मलाई थाहा छ त त्यहाँ किन लुकेर बस्या भन्ने कुरो। मेरो अर्गनाइजेसनमा अस्ति मेरो सालुको बिहे गराइदिन्छु भनेर 5000 त डाङडाङ्ग पारिस् होइन? हो, त्यही 5000 पचाउनलाई त त्यहाँ लुकेर बसेको। मलाई थाहा छ नि, मलाई थाहा छैन यस्तो कुरा। त्यो 5000 खोक्कले त मलाई यहाँ
अब बिहे गर्दाखेरि दिएको पैसा फिर्ता दिने चलन चाहिँ छैन हेर भ्याकुले माइला। अब तेरो सालको बिहे गर्ने जिम्मा मेरो हो है। ल तेरो सालको बिहे हुन्छ, मेरो छोरो मित छोरो आछ, उसलाई मैले केटी खोज्नलाई जिम्मा लगाइसकेँ। ल
गर्छस् मेरो सालुको बिहे तैँले गर्छस्, मलाई थाहा छ। तेरो त्यो छोरो भने त्यो एउटा के तामाङ तामाङ जस्तो देखिने खालको होइन, मैले देखाएको छु। मेरो अर्गनाइजेसनमा त्यसलाई त मैले किनिसकेँ। तैँले मेरो सालोलाई किनिस्, मैले तेरो मिछोरालाई किनु। मेरो अर्गनाइजेसनमा तेरो मिछोरो त समाजसेवी ब्याकुले माइलोको हो।
ए तँसँग रुपियाँ पैसा धन सम्पत्ति छ भन्दैमा मेरो त्यस्तो गाउँबाट झरेको सोझो छोरालाई तैँले के के प्रलोभन देखाएर तैँले फकाएर छाडिस् होला होइन? हेर भ्याकुले, यदि मेरो छोराले केटी खोजेर ल्याएर मैले भने मानेन र तैँले भने मानेर तँलाई केटी देखाउला भने कुनै पनि हालतमा तेरो सालोको बिहे हुनै दिन्न। हेर्दै जा, यो जिम्मललाई रिस उठेपछि कसरी बिगार्दो रहेछ। तैँले जिम्मलको रिसै देखाएको छैन, पख्लास तँलाई।
मैले तेरो मिछोरालाई मात्र होइन, मैले तेरो छोरालाई पनि किनिसकेँ। मेरो अर्गनाइजेसनमा अब मेरो सालो र तेरो छोरोको बिहे म गराउँछु। मैले जानेको छु, तेरो 5000को कुरामा हुँदैन।
हेर भ्याकुले, मेरो छोरालाई किनिस्, त्यो मेरो मित छोरालाई किनिस्, अब तैँले तिनीहरूको बिहे गरौँला भनेर सोच्या होला। यो जिम्मले मिलाउन पनि जानेको छ र बिगार्न पनि जानेको छ। हेर्दै जा कसरी बिगार्दो रहेछ म। पख्लास तँलाई, अझ पख्लास, पख्लास तँलाई, पख्लास। बाबु
ओहो जिम्मल बा के छ?
ठिक छ बाबु?
अनि किन आज निराश निराश देखाएको छु त?
साह्रै निराशै भयो बाबु म त। अब त्यो गाउँमा छ नि त्यो भ्याकुले माइला, त्यसले हेर त मेरो मित छोरालाई मेरो छोरालाई भड्काएर अहिले त तिमीहरूको छोराको बिहे म गरिदिन्छु के जाति कुजाति भनेर मलाई त बाटामा त्यसले धम्की नै दिए हप्याक बाबु।
अनि बुढा त्यस्तो कुरामा नि डराउने कुरो हुन्छ त? यो गाउँमा हप्याक छौन्जेल मित छोरा हो छोरा होस् जो कोही भए पनि अलिकति ख्याल त राख्नु पर्यो नि। हप्याक छ भन्ने कुरा बिर्सेको?
छैन बाबु छैन, कहाँबाट बिर्सिनु, अब बाबु छ भन्ने कुरो मैले बिर्सेँ भए म बाबुसँग यसरी भेट्थेँ त।
अनि
ल बाबु, अब त्यो भ्याकुले माइला भन्नेले मलाई त यहाँ ए गरेर धम्की दिएर गयो। त्यसले हेर हप्याक बाबु, अब मलाई हातपात गर्छु भने जस्तो गरेछ। अब केही गरी त्यसले मलाई ठ्याक्कै आएर हातपात गर्यो भने त बाबुले मलाई हेर्नुपर्छ नि फेरि।
यस्तो जब सानो कुरामा पनि जिम्मल बुढा अड्केर बस्नुपर्छ। केही परेपछि हप्याकलाई भन्नु न, हप्याकले सबको के गर्नुपर्छ भन्ने कुरो त्यसपछि थाहा हुन्छ नि। डराएर लुकेर हिँड्नुपर्छ?
ल बाबु, ल हप्याक बाबु, बाबुले यति भन्दैছি मलाई आनन्द आयो बाबु। अब यो गाउँमा म कसैसँग पनि डराउँदिनँ बाबु। अब यो बाबु भएसँग म डराउनु भयो त बाबु।
पर्दैन पर्दैन।
ल बाबु ल,
ल ठिक छ, केही पऱ्यो भने चाहिँ सम्झिनु नि फेरि है।
फेरि एकचोटि एकचोटि फेरि एकचोटि।
ल ल, केही पऱ्यो भने सम्झिनु है।
ल बाबु ल, लाग्यो है त बाबु। ल बाबु ल, ठिक छ बाबु।
ल ल ल।
अब मेरो मित छोराले केटी चाहिँ पक्कै पनि ल्याउँछ, त्यो वचनको चाहिँ पक्का छ। अब त्यसले केटी ल्यायो भन्दैमा त्यो ब्याकुलेको वचन पक्का गरेर चाहिँ म दिन्न। त्यसले मलाई कम त भने ह। एहे, अब भा नभा कुरो लाएर त्यो केटीहरूलाई त्यतैबाट फिर्ता जाने बनाइन्छु म। यो गाउँमा त्यो वनको बाँदर त यो जिम्मललाई नसोधिकन मकै खान आउन सक्दैन। कसरी ल्याउँदछ त्यसले केटी यो गाउँमा, कसरी गराउँदछ त्यसले मेरो छोराको बिहे, त्यसको सालको बिहे, हेर्नु न म पनि पख्न केटी त आफ्नो म त्यतैबाट जाने बनाइन्छु म। हेर मेरो छोराको ताल झन् बिहान त्यति माथि बाउ छोराको सल्लाह भएर ल छोरा यसो गर्नु पर्यो भन्दाखेरि हुन्छ आमा ल्याङ भनेर गएको थियो। गाउँलेसँग मिलेर अहिले मलाई गाउँलेले कम्ता भन्यो, कम्ता ख्यास्यो मलाई। अनि यिनानी को नि?
को हुनु बा?
ए यो तेरो भनेपछि यो चाहिँ त्यो हरामीलाई मिलाइदिनु खोज्यो होला, हरामीलाई। हेर नानी, मेरो कुरा सुन, अरूले जे भने पनि यो बुढो पाको कुरा चाहिँ तिमीले सुन्नै पर्छ। जे भए पनि दारी जुङ्गा फुले मान्छे हो। हेर भोलि चेलीबेटी बर्बाद भएको हामी हेर्न सक्दैनौँ। त्यो हरामी भन्ने मान्छे साँच्चीकै नामै हरामी हो, कामै हरामी हो। त्यो त हेर रक्सी खाने, जुवा तास खेल्ने, अनि त्यसपछि खोइ के जाति कुजाति सबै लाउने मान्छे हो त्यो। त्यो राम्रो मान्छे छैन, मैले भनेको कुरा बुझिराख तिमीले। अनि बाबु तँ चाहिँ के, यदि तँलाई मैले बिहे गर्दै थिइनँ होला त?
हजुर। कहाँ गरिदिने बे?
गरेको थिइनँ अरे। तँलाई लाज लाग्दैन अलिकति है? म बुढोले घरमा बुहारी बुहारी चाहियो घर बा भनेर मैले ती तिनवटी तँलाई बिहे गरिदिएँ हो कि होइन?
होइन होइन
होइन भन्दैछ अझै तँलाई यही गालै गाला फुट्ने गरी हान्छु। पहिलाको स्वास्नी तेरो ल्याएर तैँले जाँड खाएर रक्सी खाएर कुटी कुटी तैँले स्वास्नीले माइत लहटिसी लहटिनेस् पहिलाको।
तेरिका
सुन नानी तिमी पनि। अनि फेरि दोस्रोचोटि तैँले म आफै ल्याउँछु बा भने तैँले एउटा बुहारी ल्याएर बिचरा बुहारीलाई हेर त कुटेर कुटेर लास्टमा कुटेर कुटेर के गरिस् थाहा थियो? सम्झी त एकचोटि के गरिस् तैँले?
तेरिका कहाँ कहाँको कुरा निकाले होला।
ल हेर कहाँ कहाँ कुरा हेर, भन्नलाई यसलाई लाज लाग्यो अप्ठ्यारो लागेको हेर नि, केही सिम नलाएर पोइल गई दोहोरी। अनि तिनटी ल्याइ लास्टचोटि फेरि एउटा ल्याएपछि तिनटी ल्याइ, त्यो त झन् धुरी खामा गएर झुन्डेर मरी। यतिसम्म गरेको ल हेर। अनि यस्ताहरूसँग बस्न हुन्छ तिमीहरू? ल उहाँ विचार गर है, विचार गर, फेरि तिम्रो पनि बिजोग देख्न नपरोस् मैले।
को हो उहाँ? उहाँले भनेको कुरा साँच्ची हो?
होइन होइन, पिर मान्नु पर्दैन, कहाँ बे भयो म तिमीलाई यसरी फकाई फकाई ल्याउँछु त भने। हाम्रो बा चाहिँ बा नै हो, तर दिमाग आउट भएको छ क्या भूकम्पपछि, जसलाई देखि त्यही भन्ने हो। त्यस्तै छ बिचरा, कति उपचार गरेँ। एक दिन त उहाँ के अरे कहाँ भन्छ पाटन हस्पिटल लिएर गएर नभएपछि घरमै प्लस र माइनस पनि लगाइदिएँ बुढाको निधारमा पनि यसो सर्ट ठिक होला है भनेर भएन, बुढो 3 दिनसम्म झन्डै खुस्क्या। त्यस्तै हो, बुढो पागल छ। यो कुरा त उसलाई पनि थाहा छैन होइन भने।
हो नि आज म पनि त्यहीँ थियो नि भूकम्पको बेला, धुरीबाट यत्रो ढुङ्गाले ड्वाङ्ग लागेको थियो आबलेङलाई त है। आबलेङ त ठाउँको ठाउँ बिहोस् है।
त्यही बेलादेखि त हो नि।
अच्छा हो नि है, हो।
दिमाग उडेको औषधि खाने गर्नु बुढा जो पाए त्यसलाई चिनी खाइन, यत्रो ती तिनवटा बिहे गर्ने, घरिको के भयो घरिको के गर्ने हिँड्ने हो। जाऊ यस्तो बुढाको नि के कुरा सुन्नु नानु, जाऊ।
हो
औषधि चाहिँ समयमै खानु नि फेरि।
भयो अब हुँदा हुँदै आफ्नै छोरोले पनि मलाई पागल भनेर गयो। अब यो केटी लिएर गएर ब्याकुली माइलाले साँच्चीकै बिहे गरिदियो भने म चाहिँ पक्कै पागल हुन्छु। ल
फेरि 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 हेर्नु नै, हेर्नु नै, तलबाट खुट्टादेखि माथिबाट हेर्नु यस्तो प्याक
त्यस्तो त्यस्तो प्याक होइन,
नामै
को एकअर्कालाई नि हेर्ने काम गरेर
हेरिरहने।
क्यामेरा फोन अलि रेडीमा है।
हल्ली चल्ली।